नमस्कार दर्शकवृन्द, आज जनमतबार जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रमुखको माग गर्दै 2084मा हाम्रो प्रत्यक्ष
यहाँ हामी तिनजनाको मात्रै एउटा खिचौँ। यो तिनजनाको एउटा तिनजनाको मात्रै खिच्थ्यौँ पहिला।
हामी त्यहाँ मिसिन पऱ्यो क्या भनेको, हामी त मिसिन पऱ्यो अब यो माग हो नि, हेर्नु त्यहाँ।
कार्यकारीको माग गर्दै हामीले यो पर्चा अगाडि लिएर हिँडिरहेका छौँ।
अब यति चाहियो
यहाँ मेयर साहब हुनुहुन्छ। मेयर साहबको यो एजेन्डालाई हामी 84मा सफल पार्ने प्रतिबद्धताका साथ
हाफमा होराइजन्टल I mean like landscape भयो।
होइन, त्यसमा अरूदेखि काटिने
ल एउटा फोटो लिउँ सरी।
अलिकति ब्याक
हटिन्छ।
भिडियो नि बनाइराख्न खोजेको, तर लामो भएर अटिएन धेरै।
यो त छिटो कार्यक्रम हो नि त।
लाइभ हाने भएको छैन। ल घर के गर अरे, ल भयो सक्यो। ल ल
ल
यो कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचन जनताबाट भयो भने चाहिँ यस धेरै जनताले चाहिँ विकास पाइन्छ भन्ने हामीलाई लागेको छ। किनभने तपाईँ चाहिँ 5 वर्ष कार्यकालमा पाँचैचोटि मात्रै नभएर 10 चोटिसम्म तपाईँ चाहिँ प्रधानमन्त्री चुनिने, त्यो भएकोले गर्दाखेरि देशको विकास
ल आज जनमतवार यसरी प्रत्यक्ष हामी उभिएका छन् प्रतिनिधि अगाडि।
हाम्रो हजुरआमा वर्तमान प्रतिनिधि सभा समक्ष माग भनेर संसदीय प्रणालीबाट राज्यको प्रमुख चुनिँदा राजनीति अस्थिरता हुने हुँदा प्रत्यक्ष निर्वाचनको व्यवस्था गर भनेर
धेरै एउटा
सबैजना
जनताहरू हामी छौँ, तर जनताले भोट दिनु कतिले त तपाईँ चाहिँ अहिलेसम्म भोट कार्ड पनि बनाएको छैन, 50 वर्ष पुगिसक्यो होइन।
माग छ।
कमसेकम उहाँहरूले पनि भोट दिनु पाउनुहोस् होइन। उहाँहरूले पनि तपाईँ चाहिँ एउटा नेपालको नागरिक भएर चाहिँ तपाईँ चाहिँ आफ्नो अधिकार चाहिँ कसलाई चुन्नुपर्ने भन्ने चाहिँ होस् कि। हाम्रो माग चाहिँ त्यही नै हो। किनभने अहिलेसम्म तपाईँ चाहिँ हाम्रो एउटा गरिबीको कारण, बेरोजगारको कारण हामी सबै नै तपाईँ चाहिँ हर घरको मान्छे विदेशी परेको हुन्छ। त्यो भएकोले गर्दाखेरि विदेशी पर्दै गर्दाखेरि तपाईँ चाहिँ विदेशमा हुँदै गर्दाखेरि जस्तो कि अब एउटा उदाहरण म तपाईँको चाहिँ 16-17 वर्षमा म लाउरे लागेँ होइन। लागेपछि तपाईँ चाहिँ मैले 17 वर्ष गर्दाखेरि म 34 वर्ष भएँ।
34 वर्ष पुग्नुभयो।
34 वर्ष पुग्दा म पेन्सन आएँ। 34 वर्षसम्म भोट के हुन्छ मलाई थाहा थिएन कि, किनभने त्यो चाहिँ तपाईँ चाहिँ अब अहिले चाहिँ हाम्रो माग के भनेदेखि त्यस्तो व्यक्तिहरूले पनि तपाईँ चाहिँ एउटा जस्तो कि अब अहिले त अनलाइन सिस्टम छ होइन, अब तपाईँ चाहिँ हुलाक सिस्टम, डाक सिस्टम छ हो त्यो। म इन्डियामा हुँदा हुँदै पनि तपाईँ चाहिँ इन्डियामा चाहिँ त्यो सिस्टम थियो। मेरो साथीहरू दार्जिलिङको साथीहरूलाई एउटा डाकमा तपाईँ चाहिँ त्यो जुन एउटा भोट लाउने आउँथ्यो, त्यसमा चाहिँ तपाईँ चाहिँ उहाँहरूले भोट लाएर पठाउनुहुन्थ्यो कि। हो त्यो खालको सिस्टम पनि आउनु पऱ्यो क्या नेपालमा आउने कि।
नत्र भने तपाईँ चाहिँ यो सधैँ नोटले मात्रै भोट हुँदैछ, नोटले मात्रै भोट हुँदैछ होइन।
नोटले चाहिँ भोट यहाँ किनेको देखियो।
त्यो नहोस्, किनभने अब तपाईँ चाहिँ म एउटा विदेशमा जागिर गर्दैछु अथवा विदेशमा एउटा आर्मी मात्रै नभएर कुनै पनि ठाउँमा म जागिर गर्दैछु भनेदेखि उसलाई त नोट पुग्दैन, उसले त जसलाई मनपर्छ, जसले राम्रो काम गर्छ उसलाई भोट दिन्छ नि त।
हो,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ नोटले मात्रै भोट हुँदैछ नेपालमा, त्यो नहोस् भन्ने हाम्रो यो हर हाम्रो
मेन उद्देश्य। हाम्रो यहाँ दाइ हुनुहुन्छ।
त्यहाँ भयो कहाँको पैसा कहाँको भनेको, त्यहाँ छ पैसा, कम्बोडियामा रहेछ पैसा, देख्नु भएन, कुरो बुझ्नु भएन?
पैसा पैसा हो, केपी ओलीको ठुलो लगानी रहेछ पनि।
त्यहाँ छ पैसा। आज बिहान एकजना के अरे हाम्रो अब केपी ओलीकै अब भनौँ न शुभचिन्तक समर्थकसँग मेरो बिहानै पऱ्यो क्या आज। अनि के हो तपाईँको चाहिँ नि, अनि अध्यक्षज्यूको त कुरो त यस्तो आयो त, अनि 32 अरब पैसा त नि उहाँ कम्बोडियामा पो रहेछ त भनेको त के केपी ओलीलाई मात्रै त सेरे चोखो छ र प्रचण्डे चोखो छ र भने क्या।
कम्बोडियामा
ओ अनि यस्ता खालका दलालहरूको दलाल बनेर बसेको रहेछ नि त लास्टमा। कस्तो भने अब यो त गलत हो भन्नुपर्ने थियो नि त उहाँले त, हो कि भन्नुहोस् त? यो अचम्म लाग्यो क्या मलाई। फेसबुकमा पनि त्यस्तै हुन्छ त फेरि, यो गलतलाई त गलत भन्नुपर्नेमा त साथीले त त्यो आफ्नो गल्ती, आफ्नो अध्यक्षको गल्ती लुकाउनु त केपी ओली मात्रै हो
त्यो मात्रै हो र
सबैको
र प्रचण्ड, शेरबहादुर को भन्नु थाल्यो क्या साथीहरूले त लास्टमा त।
पर्दाफास गरिदिँदै
भन्नु खोजेको चाहिँ यो बडो अचम्म खालको, हामी जनता पनि अचम्म खालको, भेडा पनि कस्तो खालको भेडा रहेछ भने।
सबै रहेछ नि त।
त्यही भएर मैले अहिले जनताले गाली के अरे नेतालाई होइन है भने जनता यस्तो छ क्या, जनता यस्तो खालको जनता हामी भएपछि अनि नेतालाई गाली गरेर हुन्छ त?
हो
ए हो त है, यो त यत्रो यत्रो करोडौँ भ्रष्टाचार गरेको रहेछ, करोड अरब, करोड होइन अरबौँ भ्रष्टाचार गरेर चाहिँ आज त्यस्तो गरेको रहेछ भनेको त ल भन्नुपर्नेमा त साथी त लास्टमा त के पो भन्छ भने त प्रचण्ड पनि कति त्यसले क्यान्टिनमेन्टमा घोटाला गरेको उहाँ नि विदेशमै राखेको छ, शेरबहादुरको त झन् कुरै नगरौँ भनेर थाल्यो क्या साथी त। भन्नु खोजेको चाहिँ तपाईँ हामी कस्तो खालको समाजमा छौँ क्या, कस्तो चेतनामा छौँ भन्ने कुरा हो क्या आज है। आज हामीले देखिरहेका छौँ, आज चाहिँ यत्रो जस्तै हाम्रो मेयर साहबले पनि खुब भन्नुभयो नि त होइन, यो पैसा कहाँ गयो भन्दै हुन्थ्यो नि त होइन। ल सोच्नुहोस् तपाईँहरू आम नागरिकलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले नि दिमाग अलिकति, हामीले दिमाग अलिकति ठन्डा दिमागमा अलिकति मन स्वतन्त्र पारेर सोच्नु होला।
हो,
यत्रो सबै जनता एउटा माग्नैदेखि लिएर चाहिँ होइन सारा सबै मान्छे ठगियो, सारा मान्छे आज कति खरब, 3 खरबभन्दा बेसी रहेछ क्या खासमा यो सहकारीमा क्या, यो त देखिने मात्रै त्यति हो क्या, करिबन 3 खरबभन्दा बेसी पैसा कुम्ल्यायो, पैसा कहाँ गयो त, यो पैसा चाहिँ कता हरायो त?
नेपालमै हुनुपर्ने त,
नेपालमै हुनु अलिकति हुनु हो कि नहोस् ल। लु तपाईँले खानुभयो, ल मेरो पैसा यता गयो, यताको पैसा उता, उताको पैसा यता हुनुपर्ने हो नि त, पैसै साफ कहाँ गयो त त्यो पैसा?
मन्दी भएछ यहाँ होइन हो।
नेपालमै पैसा छैन त्यो।
छैन भनेको त लास्टमा गएर त यस्तो रहेछ नि त लास्टमा त सबै उहाँ पुगिहाल्दो रहेछ। अनि कहाँबाट त्यो नेपालीले पैसा अहिले सहकारीको जतिसुकै त्यहाँ ठुला ठाला गऱ्यो भने सबै लुटलाट गरेर भोटभाट पारेर के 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 गरेर उहाँ विदेशमा पुऱ्याइसकेको रहेछ होइन। अब हामी भन्छौँ यस्तै मान्छेलाई भोट। अब हाम्रो त विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू है मरिमरि मेहनत गरेर रेमिटेन्स पठाउँछ, यहाँ रेमिटेन्स पनि को कुरा आयो होइन, रेमिटेन्स गर्दाखेरि सिधै सरकारलाई जान्थ्यो नि त, हो कि नहोस् ल? तपाईँको चाहिँ नि एक्सचेन्जबाट सिधै पैसा सरकारलाई तपाईँको चाहिँ नि जान्छ, तपाईँहरूले कमाएर पठाएको पैसा यहाँ होइन। अब त्यसो भइराख्दाखेरि अब नेपालमा यो पैसा चाहिँ चल्यो, नोट चल्यो, तर फेरि तपाईँहरूलाई भोट लाउने अधिकार दिँदैन। त्यही भएर पनि मैले यहाँ यो भनिरहेको छु, 84को आम निर्वाचनमा चाहिँ नोट चल्ने भोट नचल्नेको अन्त्य गर है। यहाँ हाम्रो सरले भन्नुहुन्थ्यो त्यो डाक सिस्टमबाट ल्याउँदा भइहाल्छ त होइन, आफ्नै एउटा सिस्टममा ल्याउँदा भइहाल्छ होइन, नेट सिस्टम छ, अहिले अनलाइन सिस्टम छ, हरेक कुराहरू छ, त्यो गर्दा भइगयो नि त, किन चाहिँ त्यो रोकेको त? त्यस कारणले गर्दाखेरि चाहिँ यो अधिकार चाहिँ दिने अधिकार चाहिँ चाहियो। र हाम्रो देशलाई प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो सांसद भेडा बाख्रा बेचे जस्तो होइन, माथि चाहिँ त्यो खेल अन्त्य हुन्छ है। त्यो बुझ्नुपर्छ सबैजना आम नागरिकले। हाम्रो जस्तो देशमा है एकदमै जियो पोलिटिक्स भन्छ होइन, तपाईँको चाहिँ नि एकदमै हाम्रो यो के छ भन्दाखेरि चाहिँ वैदेशिक विदेशी एक खालको त्यो हुने सम्भावना हुन्छ। अब जनता सबैलाई त किन्न सक्दैन नि त, फेरि जनता सबैलाई त किन्न सक्दैन। अब स्पेसिफिक पार्टीको एउटा नेतालाई ए पारा फेरि बाङ्गो टिङ्गो गरेपछि सिधै दिन्छु भनेर भने त सिधै जे भन्यो त्यही मान्नुपर्छ, यता गर उता यता गर यता जता पनि त्यतै हो। तर जनताले झ्याम्मैसँगले जितेर पठाइसकेपछि त्यो अधिकार त त्यहाँ रहँदैन। त्यो कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, तपाईँहरू सबैजनाले यो कुरालाई माग राखेर चाहिँ तपाईँहरू हामी सबैजना बोल्नुपर्छ है। यहाँ धरानमा मात्रै होइन, आज इटहरीमा, विराटनगरमा, काठमाडौँमा, नेपालका चाहिँ 77वटा जिल्लामा चाहिँ यो माग गर्दै तपाईँ हामी गर्नुपर्छ। तर एउटा चिज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो माग गरेर हिजोको समयमा पनि पोलिटिक्स पार्टीहरूले चाहिँ हाम्रो चाहिँ नि भोट नलिएको होइन, लिएको छ, तर उनीहरूले कार्यान्वयन गरेन। किन भन्दाखेरि उनीहरू त्यहाँ रमाउन खोजे। तर हाम्रो प्रतिबद्धता कस्तो छ भने हामीहरू बोल्ने मात्र होइन, व्यवहारमा हरेक मङ्गलबार जबसम्म यो व्यवस्था लागू हुँदैन तबसम्म हामी यसरी बोलिरहन्छौँ। संसदमा भोलि गएर हाम्रो चाहिँ नि प्रतिनिधिहरू संसदमा पुग्यो भने त्यहाँ पनि हाम्रो माग हुनेछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, तपाईँहरूले चाहिँ यो कुरालाई बुझिदिनु होला र तपाईँहरूले यो कुरामा समर्थन जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हजारौँ मान्छे छैन भनेर तपाईँ नहुनुहोस्, हजारौँ तपाईँहरू हेर्ने दर्शक महानुभाव र समर्थक हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि साथ समर्थन दिनु पर्यो भने। हस्, thank you so much, धन्यवाद।
र हाम्रो एउटा नेकपा एमालेको अध्यक्षज्यूको समर्थकले चाहिँ तपाईँ चाहिँ उहाँले गल्ती गरेको हो भन्नु नसकेर अरूलाई पनि दोषी निकाल्नु भने त्यो खालको हामीले कहिले पनि नगरौँ। जसले गल्ती गर्छ त्यो मान्छेलाई गल्ती नै गरेको भन्नु। हामी धरानवासी जतिको जनता चाहिँ हुनु पर्यो है। किनभनेदेखि हिजोको दिनमा हामीले एउटा सही नेतृत्वकर्ता, सही प्रतिनिधिलाई चाहिँ हामीले चुनिसकेको छौँ र यतिको चाहिँ हुनु पर्यो। जबसम्म हाम्रो जुन यतिखेरको श्रम महागुरु हुनुहुन्छ नगरपिता हर्कराज साम्पाङज्यू, उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म हामी उहाँलाई ज्यान दिन तयार गर्छौँ। तर जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ, नराम्रो काम गर्नुभएको छ है तपाईँले भनेर हामी 30 सेकेन्डमा छोड्छौँ। त्यत्तिकै चाहिँ हामी नेपाली जनतामा चाहिँ हुनु पऱ्यो, जनतामा पनि के, नत्र भने हामी जनताले नै तपाईँ चाहिँ के अरे एउटा जहिले पनि हामीले तपाईँ चाहिँ बेकारी मान्छेहरूलाई चुन्ने, अनि फेरि उसले भ्रष्टाचार गरेको छ, अनि तपाईँ चाहिँ अलिकति अब तपाईँलाई पनि चारा दियो भने त्यहीलाई राम्रो भने त्यो कहिले पनि नगरौँ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ घरमै पनि मैले पटक पटक भन्ने गर्छु, घरमा पनि नानीले गल्ती गरेको छ भने तैँले गल्ती गरेको छस् है नानी भनेर तपाईँ चाहिँ उसलाई सुझाव सल्लाह दिनु पऱ्यो, उसको समर्थक गर्नु भएन। ऊपट्टि चाहिँ तपाईँ चाहिँ अझै सपोर्ट गर्नु भएन, गल्ती गरेको छ भने गल्ती गरेको छस् भन्नु पऱ्यो र उसले अर्को ठुलो गल्ती गर्दैन र तपाईँ चाहिँ ऊ सुधिन्छ। र अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूको कुरो हुँदै थियो, उहाँलाई जहिले पनि समर्थकले चाहिँ उहाँ राम्रै छ भनेर तपाईँ चाहिँ अरूलेको मात्रै दोष गरिराख्ने, उहाँले त फेरि पनि अर्को देशमा लान्छ नि फेरि 50 करोड राख्नुलाई। उहाँले चाहिँ गल्ती गर्छ भने तपाईँहरूले समर्थक छोडिदिनुहोस् न, उहाँ भोलि आफै के अरे तपाईँ चाहिँ मैले गल्ती गर्दैछु मेरो समर्थकले पनि छोड्यो भनेर चाहिँ उहाँ आफै तपाईँ चाहिँ आफ्नो ठाउँमा आउँछ। त्यो भएकोले गर्दाखेरि सारा हामी नेपाली जनताहरू अब सक्षम हुनुपर्छ र हामी एकदमै चेतनशील हुनुपर्छ र हामीले सही प्रतिनिधिलाई चुन्नु सक्यो भनेदेखि तपाईँ चाहिँ नि हामीले देशको विकास देख्न पाउँछौँ, नत्र भने चाहिँ यस्तै भ्रष्टाचार मात्रै देख्न पाउँछ, नभए हामीले विकास चाहिँ हेर्न पाउन सक्दैन हामीले कहिले पनि। हस् त।